चारवटा मूल भ्रम आज हाम्रो कृषि सञ्चारलाई गाजेर बसिरहेको छ। कृषि सञ्चार भनेको रेडियोमा खबर सुनाउने, टिभीमा देखाउने वा मोबाइलमा एउटा मेसेज पठाउने मात्रै काम हो? यही सोचाइ नै आज नेपाली कृषि सञ्चारको सबैभन्दा ठूलो भ्रम हो। भ्रम नम्बर 1, सूचना दिनु नै ज्ञान दिनु हो। हामी सूचना त धेरै बाँडिरहेका हुन्छौँ, तर के यो सूचना किसानको खेतमा गएर सिप बनेको छ? रेडियोमा उन्नत धान रोपाई विधिको कार्यक्रम सुनियो, तर त्यही किसानले पुरानै तरिकाले रोप्यो। किन? किनभने सुनेको जानकारी र गरेको सिप एउटै होइन। सूचना दिनु र ज्ञान हस्तान्तरण गर्नु भनेको फरक हुन् र यही फरकलाई नबुझ्नु हाम्रो पहिलो भ्रम हो। भ्रम नम्बर 2, एउटै माध्यम मात्र पर्याप्त हुन्छ। कतिलाई लाग्छ सबै किसानसँग मोबाइल छ, त्यही भएपछि सबै जानकार मोबाइलबाटै हुन्छन्। तर केन्याको अनुभव हेर्ने हो भने उनीहरूलाई मोबाइल सन्देश र प्रत्यक्ष प्राविधिकको संयोजन गरेपछि मात्र उत्पादनमा फड्को मारे। नेपालमा पनि रेडियोले चेतना जगाउँछ, किसान पाठशालाले सिप बढाउँछ र मोबाइलले शङ्का मेटाउँछ। एउटाले मात्र पुग्दैन, यो संयोजन बुझ्न ढिला भइसक्यो। भ्रम नम्बर 3, किसान निष्क्रिय श्रोता हुन् भन्ने सोच्नु। हाम्रो तेस्रो भ्रम किसान त सुन्ने मात्र हुन्, उनीहरूले प्रश्न नै गर्दैनन् भन्ने हो। यथार्थमा किसान हरेक दिन माटो र बोटसँग प्रश्न सोधिरहेका हुन्छन्, तर हामी जवाफ दिन तयार छैनौँ। एकतर्फी प्रसारण कृषि सञ्चार होइन, संवाद हो। जबसम्म किसानको प्रश्नको उत्तर दिन सकिन्न, तबसम्म सञ्चार सफल मान्न सकिन्न। भ्रम नम्बर 4, प्रविधि नै सब थोक हो। कतिपयले सोच्छन् नयाँ एप बनाइदिए, एआई जोडिदिए हाम्रो कृषि सञ्चार विश्वसनीय हुन्छ। तर हामी बिर्सन्छौँ, नेपालको आधाभन्दा बढी किसान अझै पनि हातमा मोबाइल लिएर प्राविधिकलाई नै हेरिरहेका हुन्छन्। विश्वास मानिसले बनाउँछ, डिभाइसले होइन। मानवीय स्पर्श बिनाको प्रविधिले पहुँच बढाउला, तर आत्मीयता बढाउन सक्दैन। यी चारवटा मूल भ्रम आज हाम्रो कृषि सञ्चारलाई गाजेर बसिरहेको छ। पहिलो दिनको लागि आज हाम्रो गम्भीर प्रश्न, हामी कृषि सञ्चारलाई सूचनाको पोको ठानेर के किसानको वास्तविक ज्ञानको भोक मेटाउन चुकिरहेका छौँ? यो प्रश्नको जवाफ आफैसँग खोज्नुहोस्। भोलि फेरि भेट हुन्छ नयाँ भ्रम र नयाँ यथार्थ लिएर। धन्यवाद।